एउटा कोठा छुट्याइन्छ, पहिल्यै कुरा बुझ्नुहोस्, तपाईँ जहाँसुकैको होस् त्यहाँ गएर बुझ्नुहोस् होइन, जस्तो सुकै होस्। त्यहाँ नाइके, भाइ नाइके, भारदार, अनि त्यस पछाडि सह नाइके, त्यस पछाडि चौकीदार, दुनियाँ दिवा।
ए त सुन्नु न यार, तपाईँलाई मैले आफै म्युट गरेँ यार। तपाईँलाई मैले सोधेको क्वेसन दिनु न। तपाईँको नाम के हो भने भन्दाखेरि तपाईँ हजुरबाको नाम नभन्नु, तपाईँको नाम भन्नु क्या। तपाईँले के भन्नुभएको थियो, पत्रिका पढ्न दिन्छ त्यहाँ त्यस्तो हावा कुरा गर्ने यिनी घन्टेहरूले यताउता त्यो बाबुरामले त्यो भारुरामले भनेको कुरा पत्याउने भन्नुभएको थियो। पत्रिका पढ्न दिएर छ त भनेको के रहेछ रहेन मात्र भन्नु क्या। त्यहाँ भाइदार साइदार नभन्नु नि यार। नेपाल पुलिसको जागिर खाएर 9 वर्ष 6 महिना 15 दिन जागिर गरेर आएको मान्छेलाई के सिकाउनुहुन्छ यार? को सोध्या हो क्या तपाईँलाई यार?
अब यहाँ सुन्नुहोस्, यहाँ बजेटको अभावका कारण पत्रिका खरिद गर्न सक्ने अवस्था नै छैन, हामीसँग उपलब्ध गराउन सकिने जति सुविधा दिएका छौँ भनेको छ।
ओ रहेछ त, दिएको रहेछ त, पत्रिका पढ्न दिएर रहेछ त।
रवि लामिछाने आफैले पैसा तिरेर पत्रिका मगाउन सक्नुहुन्छ, तपाईँलाई थाहा छैन?
अनि सुन्नु न, सुन्नु त्यो ए रवि लामिछाने आफैले पत्रिका पढ्न सक्नुहुन्छ, किताब पढ्न सक्नुहुन्छ, उपन्यास लेख्न सक्नुहुन्छ। नसिकाउनु न मित्र, तपाईँहरूले भने जस्तो पत्रिका पढ्न दिएको छ।
पत्रिका पढ्न दिएन, पत्रिकै छिराउन दिएन झन्डै जस्तो भाष्य निर्माण गरियो भनेको मैले त्यहाँ।
ए फेरि यस्तो लाज मान्नु न यार, कमसेकम लाज मान्नु के, कमसेकम तपाईँ युवा हो नि, पढिरहेको हुनुहुन्छ, युके जस्तो देशमा बस्नु भएको छ, अलिकति दुई चारवटा इङ्ग्लिस पनि फाट्नुहुन्छ। त पत्रिका चाहिँ पढ्न दिएको छ, त्यहाँ हावा कुरा गर्नुहुन्न भन्नुको अर्थ चाहिँ यहाँ कारागार प्रशासनको सुरेन्द्र भण्डारी भन्नेले नै स्वीकारिसक्नु भयो त पत्रिका बजेटको कारणले ल्याउन पाएको छैन भन्नुको अर्थ हामीसँग पत्रिका ल्याएर हामीले पढ्न दिएको छैन भनेर स्वीकारिसक्नु भयो त। अब रवि लामिछानेले मान्छे आउँदाखेरि उपन्यास मगाउन सक्नुहुन्छ, किताब मगाउन सक्नुहुन्छ। कान्तिपुर मन नपरे नि एक थैली एक टडक जति कान्तिपुर ल्याएर मलाई कान्तिपुरमा बसेर ओछ्याएर म मजाले सुत्छु पानी छम्केर भन्न सक्नुहुन्छ। त्यस्ता कुरा नगर्नु न, सक्नुहुन्छ होइन क्या, दिएको रहेछ कि रहेन?
अनि त्यो बाबुराम भट्टराईले भ्रम सिर्जना किन छर्दिएको त? पत्रिका पढ्न दिएन, त्यसरी बन्देज गराइयो भन्ने खालको भाव सिर्जना गरियो त्यहाँ,
कहाँ भरम सिर्जना हो तपाईँ? अनि दिएको रहेछ त,
ल
हेर्नुहोस् होइन।
दिएको रहेछ त, दिएको रहेछ त।
ल, अब एकछिन एकछिन, अब स्पेस, ल स्पेसजीलाई म एकछिन भन्छु ल, एकछिन है स्पेसजी। एउटा पत्रिका कान्तिपुर 10 रुपियाँ महिनाको दिनको हुन्छ, कान्तिपुर 10 रुपियाँ हुन्छ, महिनाको 300 रुपियाँ हुन्छ। राज्यसँग एउटा पत्रिका किन्ने पैसा छैन, अरब लुट्ने पैसा छ, करोड ठग्ने पैसा छ। ध्यान दिएर सुन्नुहोस् है, अरब लुट्ने पैसा छ, करोड ठग्ने पैसा छ, 70 करोड हान्ने पैसा छ। यहाँ के भन्छ कारागारले? अनि नेपाली जनताले पत्याइदिनु पर्ने, ए हो बिचरा पत्याइ, अनि यसरी ताली बजाउनु पर्ने, ए हो बिचरा कारागारमा पत्रिका खरिद गर्ने पैसा छैन रहेछ, ए हो ए हो है ए एकछिन पाउनु पाउनु पाउनु, एकछिन सुन्नुपर्छ, एकछिन सुन्नुपर्छ, कान नपकाउनु न, ए हो है पैसा किन्ने पैसा छैन नि
अब म बोलौँ,
ल यस्तो भयो, यस्तो भयो, यो कमेन्टको
पत्रिका। एकछिन पाउनु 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 पाउनु, हल्ला होस्, एकछिन पाउनु, एकछिन 5 मिनट पनि सुन्नु सक्नुहुन्न? ए हो हो
जसले सक्यो तानेर बोलिदिरहेछ माइक, हामी बोल्न पाउनुपर्छ अब।
अब एउटै कुरा 5 मिनटसम्म सुनिरहने कुरा भयो।
ए हो रहेछ, कारागारमा पैसा पर्ने नेपाली जनताले। जहाँ लुट्न पैसा छ, जहाँ ठग्न पैसा छ, जहाँ पुलको नाममा 2 वर्षमा पुल बनाउने भन्दा 10 वर्षमा पुल नबनाउन पैसा छ, भ्यालुएसन बढाउन पैसा छ, 5 वर्षमा 2082 भित्रमा चाहिँ फास्ट ट्र्याक बनाउँछु, 74 अरब 72 अरबमा फास्ट ट्र्याक बनाउँछु भन्दाखेरि 15 वर्षसम्म बनाउन नसक्ने मूल्य भ्यालुएसन बढाउँदै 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 गर्न पैसा, खान पैसा छ। अनि तपाईँ र मलाई कङ्गाल माग्ने भिखारी भनेर संसारभरि दुनियाँलाई भिखारी माग्ने नेपालीहरू, यी नेपालीहरू माग्ने भिखारी बस्छन्, यिनीहरूसँग पैसा छैन, यिनीहरूसँग म ट्याक्स उठाउन सक्दैन, गुवा गुवा रुँदै मलाई पैसा चाहियो हजुर भन्दै संसारभरिलाई हामीलाई माग्ने भिखारी देखाएर पैसा लिएर आएर बिचमा कमिसन खान पैसा छ। अनि यो पत्रिका किन्न पैसा छैन, अनि हामीले चाहिँ हो हजुर भनेर ताली बजाइदिनु पर्ने, हो हजुर भनेर ताली बजाउनु पर्ने।
बोलौँ अब।
ओहो साथी हो, झुक्क्याउने काम नगरौँ। ल बोल्नुहोस् अब, कसले पाउनु?
बोलौँ बसन्त सर,
तपाईँ स्पेसजी र इडविनजी को बोल्नुहुन्छ? पाले पालो पाले पालो को बोल्नुहुन्छ ल भन्नु।
म बोल्छु अनि आइडेन्टीलाई दिनुहोस्, मेरो यहाँ कुरा तपाईँकैमा जोडिदिन्छु।
ल
अनि स्पेस सरलाई
मेरो के प्रश्न
ल ल ल ल।
स्पेस तिम्रो भर्खर बिहान छ, म सुत्नुपर्छ अब पछि।
भने रवि लामिछाने सरकारको भत्ता जुन 1500 कैदीहरूलाई दाल भनेर चाहिँ दिएको छ, त्यो पैसा रवि लामिछानेले खाएको छ कि छैन, यो कुरा हो मेरो होइन। त्यस पछाडि खाएको छ भने ठिक छ, खाएको छैन भने ठिक छ, यो तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ होइन। यदि रवि लामिछानेले ती ल पत्रिका किन्न त्यहाँ अप्ठ्यारो पर्यो भने पार्टीले महिनाको 300 रुपियाँ लगाएर पत्रिका दिने वातावरण गर्न सक्छ सक्दैन होला होइन?
एउटा पत्रिका 300 रुपियाँ दिने त पार्टीले पनि गर्न सक्छ होला नि नेता भइसकेपछि, अथवा तपाईँहरूको त्यहीँ जिल्लाको कुनै एउटा व्यक्तिले त्यति उपलब्धता गराइदिन सक्थ्यो होला नि त। सरकारकै तपाईँको पक्षमा एउटा पत्रिका पनि सरकारकै आसमा बस्नुपर्ने हो रवि लामिछानेले।
पार्टीले त भन्यो, राज्यले भन्यो भने पार्टीले जेल बनाइदिन्छ के कुरा केटाकेटी कुरा गरेर
कस्तो कुरा गरे यार, कस्तो कुरा गरे, कस्तो तपाईँले भने हो क्या। जस्तै पत्रिका दिएको एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने, जस्तै स्कुलमा हेडमास्टर के म्याथ पढाउने टिचर आउनु भएन, त्यो दिन साइन्स टिचरले पनि क्लास धान्ने भन्ने, पहिला म्याथ पढाउने टिचर आउनु भयो कि भएन भन्ने कुरा हो क्या। तपाईँले भन्नुभयो पहिला पत्रिका पढ्न दिन्छ कि दिन्न भन्ने कुरा हो।
ल बोल्नु,
पहिला म्याथ पढाउने टिचर आएन भने साइन्स टिचरले क्लास लिन्छ अनि त्यो लिन्छ
त्यही त नि। अनि हामीले ताली बजाइदिनु पर्ने के?
तपाईँले सदीपजी,
भन्ने
ताली बजाउनु पर्ने।
तपाईँले अझै कुरो बुझ्नु भएन, तपाईँले अझै कुरो
कस्तो कुरा हो क्या यार। तपाईँले कुरो बुझ्नु भएन क्या,
होइन, हामी बोल्न
बुझ्नु भएन
तपाईँले कुरो बुझ्नु भएन,
पाउने नपाउने हो भनेको के?
सदीपजी।
तपाईँले कुरो बुझ्नु भएन क्या। तपाईँहरूले के भन्नुभएको थियो भने, तपाईँले के भन्नुभयो सुन्नु, तपाईँले सुन्नु सुन्नु, तपाईँले के बुझाउनुहुन्छ यार, केही थाहा छैन, तपाईँले के बुझाउनुहुन्छ यार, तपाईँले के बुझाउनुहुन्छ यार?
तपाईँलाई म पहिला क्लियर बुझाइदिन्छु, त्यस पछाडि तपाईँले मलाई बुझाउनु ल। राज्यले बाबुरामको अनुसार के बोलियो भने, प्रचार के गरियो भने, राज्यले ती रवि लामिछानेलाई
ए स्पेस, एकछिन
राज्यले
पत्रिका
एकछिन म बोल्छु अब।
होइन के बाबुराम
शुद्ध पढ्न दिएन, पत्रिकाबाट
ए मलाई अति भइसक्यो यार,
भट्टराईले, सुन्नु न, सुन्नु न, यता सुन्नु,
वञ्चित गराइयो
झ्याउला भइसक्यो यार।
यता सुन्नु, यता एडमिन दाई बोल्नु होला, यता सुन्नु के।
भन्ने कुराको भ्रम सिर्जना गरियो भन्ने कुरा गरेको हो क्या।
तपाईँले के भन्नुभएको थियो, राज्यले अझै भरम भन्दै हुनुहुन्छ क्या, अझै निन्द्रामा हुनुहुन्छ। जस्तै बाबुराम भट्टराईले चाहिँ पत्रिका पढ्न दिँदो रहन्छ पाउनु भएर रहन्छ उहाँले भन्ने कुरा भन्नुभयो, त्यो कुरा त सही रहेछ नि त, पत्रिका त पढ्न नपाएको रहेछ नि त। अब त्यसपछि त्यहाँ बजेट छैन, त्यहाँपछि पार्टीले लगेर दिन सक्थ्यो, ऊ आफैले किनेर पढ्न सक्थ्यो, त्यो फरक कुरा हो। कारागार प्रशासनले पत्रिका ल्याएर पढ्न दिएको रहन्छ भन्ने कुरा त सही कुरा, यो त स्वीकार्नु न यार, लाज नमान्नु न यो कुरा स्वीकार्न। के तपाईँ यति जब कुरा स्वीकार्न नि लाज मान्नुहुन्छ?
अनि बाबुराम भट्टराईले राज्यको कोषबाट पत्रिका जाँदो रहेछ, त्यस कारणले पढ्न पाउनु भएन भन्यो कि अथवा राज्यले पत्रिकै पढ्न दिँदो रहेनछ भन्यो?
यता यो सुन्नु
लु भन्नु।
स्पेस सर, ए स्पेस सर अति भयो यार, अति भयो।
न, अब यस्तो के, यस्तो यता सुन्नु के गण्डकी सर, एकछिन यता सुन्नु।
यहाँ सुन्नु।
तपाईँले अब तपाईँ बुझ्नुहुन्छ भने, तपाईँ युवा हुनुहुन्छ भने अब बुझ्नुहुन्छ, तपाईँसँग कराएर झगडा गरेर बरु एडमिन दाइले कुरा बुझ्नुहुन्छ, रिसाएर झर्नुभयो होइन, उहाँ बुझ्ने मान्छे हो। तर कस्तो भने तपाईँले के भन्नुभयो भने त्यो पछि त्यो कुरा छोडिदिनु के, कसले दियो कसले ल्याएन परि राष्ट्रिय स्वतन्त्र पार्टीको मलाई त तपाईँ कुरा गर्नुहुन्छ भने त्यहाँ दिन मिल्ने भयो, म रवि सरलाई त्यहाँ त्यो पैसाबाट बनाइदिन्छु नि, त्यो मिल्ने भयो भने त्यहाँ नियम कानुन अनुसार चाहिँ उसले आएर पत्रिका पढ्न पाएको छ कि पाएको छैन भन्ने कुरा हो के। अनि पाएको रहन्छ भन्दाखेरि तपाईँहरूले किन फेक भनेर प्रचार गर्नुभयो, किन फेक भनेर प्रचार गर्नुभयो?
ल ल
पाएको रहन्छ भन्नु। अब
प्रचार गरियो भनेर भनेको हामीले
ल सही
दोस्रो कुरा सुन्नु न, अब दोस्रो कुरा
बोलेको गलत प्रचार गरियो। कुनै पनि कैदी बन्दीलाई बन्देज गराइँदैन, पढ्ने बेलामा पढ्ने कुराहरू देखेर लाउने
होइन होइन,
फेरि
खानेकुरामा बन्देज गराइँदैन।
स्पेस सर बढी भाषण नदिनुहोस्। के अरे हजुरले हिजो,
उस्तै परे बाहिरबाट लगेर पनि खाना त्यहाँ खुवाउने व्यवस्था हुन्छ कैदी बन्दीलाई जेलमा, कारागारमा।
होइन होइन, हजुरले धेरै भाषण यहाँ नदिनुहोस् होइन। हजुरले हिजो के भन्नु थियो, रवि लामिछाने सहकारी ठगो राष्ट्रद्रोही भन्नु थियो, के को आधारमा भन्नुभयो? अनि मलाई त हजुरको प्लेटफर्मबाट फाल्नु भएको थियो त। यति भनेको कमेन्ट हान्दा पनि अफ छ, अनि राजाको मात्र गुणगान गाइदिनु पर्छ, आउनुहोस् माथि आएर बहस गर्नुहोस् भनेर माथि रिक्वेस्ट गरेर गयो। अनि लास्ट
होइन, यहाँ के भनियो भने हिजोको दिनमा 2 करोड 74 लाख रुपियाँ पैसा तिर्छु भनेर चाहिँ रवि लामिछानेलाई निवेदन दिन लागि छ भन्ने कुरामा त उसले त मेरो चाहिँ सुप्रिम सहकारीको 15%को हिस्सा म बेहोर्छु भन्ने कुरा गरेको हो कि होइन भन्ने कुरा गरेको हो हिजो मैले।
के भनियो सनिया छैन त्यहाँ रवि लामिछानेको विरोध गर्न पायो भने बोल्न दिने, नत्र म्युट हान्ने, तल झार्ने। हावा कुरा नगर्नुहोस् क्या, हजुरको यहाँ मिठो भाषण हामीलाई पच्दैन सर। होइन होइन, हजुरको त मिठो भाषण पच्दैन सर। हजुरले हिजो म त्यहाँ जाँदा रवि लामिछानेलाई यस्तो भएको भन्दा भन्दै मलाई म्युट हानेर झारेर अनि हजुरकै राजाको गुणगान गाइदिनुपर्छ मैले जहिले पनि।
खोइ मैले म्युट हानेको छैन, तपाईँलाई थाहा छैन।
हजुरले म्युट हाने हो, हजुरले फाले हो। अनि हजुरले के भन्नु, ल रवि लामिछाने सहकारी ठग हो, राष्ट्रघाती हो, देशद्रोही हो, ल म भने के गर्छस् भने होइन, ल भन्नु त अब हजुरले के को आधारमा भन्नुहुन्छ,
के को आधारमा भने सुन्नुहोस्, जब 15%को हिस्सामा बेहोर्छु भन्ने व्यक्तिले
के को आधारमा भन्नुभयो हिजो राष्ट्रद्रोही सहकारी ठग के को आधारमा भन्नुभयो?
ल
हावा कुरा
तपाईँको अनि ऊ चाहिँ एउटा स्वच्छ छ भन्न कसरी सक्यो त? फेरि
उसले आफूले स्वीकारेर निवेदन दिएको हो। हजुरले के भन्नु, हजुरले त्यही भने हो।
निवेदन दिएको भनेको छ, निवेदन दिनलाई चाहिँ हिसाब किताब निकालिँदैछ भनेपछि त निवेदन दिन लागि यो कुरा हो।
हिजो हजुरले आफूले खाएको पैसा स्वीकारेर अदालतले पैसा बुझाएको भन्नुभयो।
सुन्नु न, यहाँ सुन्नु। अब हो तपाईँ यति धेरै एकछिन सर, तपाईँ यति धेरै भ्रममा हुनुहुन्छ। म जस्तै दक्षिण कोरिया आएँ भन्दैमा मलाई कोरियन भाषा मात्रै पढ्न आउँछ भन्ने होइन, पहिला म नेपाली पढेर दक्षिण कोरिया आएको हो। तपाईँ स्पेस सर युके जानुभयो भन्दैमा तपाईँ इङ्ग्लिस मात्रै आउँछ, तपाईँलाई नेपाली पढ्न आउँदैन भन्ने होइन। तपाईँ कसैले त्यो भनेको भरममा हिँड्ने होइन। यहाँ तपाईँलाई मैले यो संविधानको यो कानुनको किताब देखाएको छु, यहाँ किताबले के भन्छ त्यो कुरा अध्ययन गर्नुहोस् के। त्यहाँ 15% स्वीकारेर भयो कि के गरेर, यहाँ के भन्छ भने दफा 68 र त्यो अनुसार चाहिँ पूर्वपक्षमा गएको, तपाईँलाई सरल भाषामा भनिदिन्छु, तपाईँलाई वाट्सएपमा चाहे पठाइदिन्छु।
मैले अघि नै भनिसकेँ, म कोरिया आएको छु भनेर मलाई हाङ्गुको माल मात्रै आउनुपर्छ, यहाँको मात्रै माल मात्रै जान्नुपर्छ भन्ने होइन मित्र।
सर, पूर्व पक्षमा थुनामा गएको भन्ने त हामीलाई पनि थाहा छ त त्यो कुरा।
नेपाल हो, यता हो, त्यति मात्रै थाहा भयो क्या।
सुन्नु न, एकछिन सुन्नु न।
त्यहाँभन्दा अगाडि एकछिन सुन्नु, त्यहाँभन्दा अगाडि थाहा भएन। तपाईँलाई सरल विषयमा के भनिदिन्छु भने, जस्तै त्यो गएको मान्छेलाई पनि दफा 71ले के भन्छ भने, पूर्वपक्षमा थुनिएको मान्छे पनि उसले पनि यो कानुनहरू बुझ्दै जाँदा, प्रमाणहरू नभेटिँदै जाँदा उसले चाहिँ आफू चाहिँ धरौटीमा छुट्न पाऊँ भनेर चाहिँ त्यो के अदालतलाई त्यहाँ अपिल गर्न पाउँछ, भन्न पाउँछ होइन, त्यो गर्न पाउँछ। हो, त्यही अनुसार चाहिँ रवि लामिछानेले भने हो। तपाईँहरूले भने जस्तो, तपाईँहरूले व्याख्या गरे जस्तो कानुनमै भएको कुरा भने हो। तपाईँहरूले भने जस्तो 15%को सेयर लिएर 15%को स्वीकारेर त्यो कहीँ पनि गएको छैन। त्यसै हावामा कुदेर हुन्छ? तपाईँ देखाउनु त त्यो निवेदन
यो बिगो सहितको धरौटी भनेको चाहिँ के, बिगो सहितको जरिवाना भनेको चाहिँ के हो सर? धरौटी हो त होइन नि त। त्यो भोलि फिर्ता पाउने पैसा हो।
त्यहाँ पढ्नु न, नेपाली पढ्न आउँछ
बिगो सहितको जरिवाना भनेको चाहिँ फिर्ता पाउने पैसा हो त।
त्यता सुन्नु नि, ए त तपाईँलाई नेपाली पढ्न आउँदैन, त्यहाँ पढ्नु क्या आफै।
ओ यहाँ हाम्रो बसन्त सर आफै कानुन पढेको मान्छे सर, मलाई सम्झाइदिनुहोस् न।
ल, यहाँलाई क्लास लिएर एकछिन पठाइदिन्छु त, अघि किताब देखाएर सर मलाई सानोमा राखेर।
ल एकछिन है सर।
किताब पढ्दैन सर, धरौटी भने के हो, बिगो सहित जरिवाना भने के हो, मलाई पठाइदिनु, भनिदिनुहोस्, यहाँलाई सम्झाइदिनु।
ल, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। सदीप सर त्यसैलाई राखे पनि हुन्छ, केही फरक पर्दैन।